अनि हामी चोरेको भन्ने
धेरै चोरको बोल्नु पर्दैन। हेलो, दुनियाँ छ नि त, हजुर मात्रै चोर बोल्नु भयो। तपाईँ मात्रै बढी भएको छ नि, यहाँ कोही पनि
किन?
के बढी भएको त? के बढी भएको त?
तिमीले मात्र घुसाउनुहुन्छ, के छोरा मान्छे भएर घुसाउनुहुन्छ?
तैँले बच्चा लिएर आएर बढी कुरा गरिस्।
दादागिरी देखाएको यहाँ।
बढी पेल्दै आएको।
छोरालाई देखाएर घुसेट्यो, उहाँ छोरा घुसेट्यो।
त मार्छ खाएर आएको तपाईँ।
रक्सी खाइसक्यो तैँले। साले त बाठी
यस्तो आइदियो बुढाको टाउको काटेको नि।
बच्चा लिएर आएर के बढी भएको त?
महिला भयो भनेर तिमीले मात्र घुसाउनुहुन्छ, के छोरा मान्छे भएर घुसाउनुहुन्छ?
के बढी भएको त? तैँले बच्चा लिएर आएर बढी कुरा गरिस्।
दादागिरी देखाएको यहाँ।
बढी पेल्दै आएको।
छोरालाई देखाएर घुसेट्यो, उहाँ छोरा घुसेट्यो।
त मार्छ खाएर आएको तपाईँ।
रक्सी खाइसक्यो तैँले। साले त बाठी
यस्तो आइदियो बुढाको टाउको काटेको नि।
बच्चा लिएर आएर के बढी भएको त?
महिला भयो भनेर
के बढी भएको त?
आइमै भयो भने छोरालाई यसले घुसार्ने, यसले घुसार्ने।
घुसार्दै आउने।
त्यहाँ निया छोरा मान्छेले छैन।
एकदम घुसार्दै आउने।
हुन्छ।
किन घुसार्दै? कसले हात ताके? तैँले हात गर्दै आउँछस्? होइन, आउँछ।
आइमाई मान्छे भयो भने
आइमाई मान्छे भएर घुसार्दै आउँछस्? के हो तेरो छोरा काखमा छ, रोएछ, देखाएको छैनस्? के त?
मान्छे
ओइ, तँले अस्ति भनेको हो कि होइन?
नबोल तिमी बाठी भएर। ल्याउरे गर्दै घुचुट्ने लासेर उहाँसम्म महिला भयो भनेर।
राम्रो तरिकाले हामीले भन्दाखेरि तपाईँहरूले सुन्नु भएन।
हाम्रो दिदी बहिनी हौ, चेली बेटी हौ, तर चेली बेटी भयो भन्दैमा छोरा मान्छेलाई उहाँ घुचुट्न भन्छौ यहाँ। तिम्रो अधिकार मात्रै छ र। मान्छे दुनियाँले देखाएको छ यहाँ। छोरा पायो भनेर घुचुट्ने लाछ यहाँ बच्चालाई लिएर। बच्चा रोइरहेछ।
राम्रो तरिकाले बोल्दा नि नयाँ साला कराउँछ। मैले एकदम राम्रो तरिकाले सम्झाउँदा बढी कुरा गर्नु। आइज, यहाँ मैले राम्रो तरिकाले तिमीलाई के भने अस्ति गीता ओइ ओइ ओइ, सुन, मेरो कुरा सुन, कुरा सुन्न। तिमीहरूलाई भनेको राम्रो तरिकाले गीता।
हस्पिटल नजानु, तपाईँले यसरी सन्चो हुन्छ, यहाँ आउनु, विश्वास गर्नु भनेर मरेको हो।
यहाँको मान्छेलाई, मेन मान्छेलाई समाउनु पर्यो कि हामीलाई, उहाँहरूसित हामीलाई सरोकारै छैन।
हामी एकदम राम्रोसँग बोलेको, तपाईँसँग एकदम रिसाएको होइन।
किन म ढोका लगाएँ? हट्नुहोस् भनेको ढोका लगाएको होइन। कुन तरिकाले बोल्नुभएको छ? त्यो होइन, तपाईँको पिता परमेश्वरलाई सोध्नु। मैले गरेँ नि, तपाईँले पैसा दिएर हामीले धर्म उ गरेको छैन, बुझ्नुभयो? नअर्को के ख्यानमा जानुहोस् के तपाईँ मर्नु, हामी किन मर्नु? हामी किन मर्नु?
होइन,
पैसा छैन त्यति बेला के गर्ने? आत्मालाई सोध्नु, आत्मालाई ठिक भएर सबै कुरा सही हुन्छ। आत्मालाई सोध्नु। पैसा तुरन्त निकाल, सरकार पैसा खान लागेको यो सही, पैसा खानको लागि भिडियो गर्ने। पैसा दिए हामी आउँदैन, बाटो खोजेको अब तपाईँको पैसा दिए। पैसा दे, पैसा दे।
हिँड्दाखेरि हजुर यस्तो गर्दा हाम्रो त्यहाँ घरमा बिरामी भएको पैसा
अगाडि। हामी चढ्यो, तपाईँहरू के हो? हामी चढ्यो, तपाईँ देश बेच्ने नागरिक बुझ्नुभयो?
यस्तो यो यीशु धर्मै हो, हजुरले बुझ्नुहोस् दिदी, नबुझे भए म सुन्नुहोस् है, कुनै बेला म आम्ला गुरु हजुरलाई मैले कति भिडियो यस्तो किसिमको सच्चाइ के हो कसो हो भनेर मैले सबै सेयर गरेको छु सबैलाई। कस्तो भन्दा बच्चालाई जस्तो हो क्या, यही नै हजुरहरू त्यही बाटो हिँड्नु भएको क्या। सुन्नुहोस् है, धर्ममा कस्तो छ, आमाले पुज्ने छ, सुन्नुहोस् है, आमालाई कुनैले छोरालाई, कुनैले फेरि हजुरको बालाई पुज्ने छ।
हामी टिका होइन, त्यसो हुँदाखेरि त्यही भएर
यो त आमाले पुज्नेलाई एकदम के भन्छ भन्दा सुन्नुहोस् है, सबैले के भन्छ, आमाले पुज्नेले के भन्छ, टिका लाउनुहोस्, क्रिया गर्नुहोस्, सबै कुरा भन्छ है। अनि त्यो गर्दै गरेको अवस्थामा है, बुझ्नुहोस् है एकदम राम्रोसँग, त्यो गर्दै गर्दाको अवस्थामा हजुरलाई लिएर गएर गङ्गा पुष्करिणीमा हजुरलाई मजाले लिएर नाङ्गै गरेर यहाँ झाँकेर यसरी है गर्छ नि, त्यसरी तपाईँले पिस्तोलमा लिएर जाँदैछ।
लिएर आउनु
तपाईँहरू प्लिज नबिग्रिनु, मेरो यो बिन्ती छ।
भित्र गयो भित्र गयो
यो पनि हो क्या, मैले हजुरलाई भिडियो देखाइदिन्छु। म सुन्नु न, म भिडियो देखाइदिन्छु हजुरलाई, भिडियो देखाइदिन्छु कि यसको सच्चाइको मैले भिडियो देखाइदिन्छु ल।
हजुरहरू भन्नुभयो होइन,
होइन, हामीले हजुरलाई कहिल्यै पनि नराम्रो नहोस्।
होइन, हामी बिरामीले यहाँ आएको हो।
होइन,
होइन, यसो जम्मै गए पनि के पारित हुन्छ त हुनैपर्छ त, बिना पारितको केही पनि चल्दैन शासन। यहाँ पनि बिना पारितमा हामी कहिले एउटा कुखुराको जल्ला एउटा घर गराउन पनि पारित भर गराउनु परेको छ। हजारौँ मान्छे अब यति खटिला विखण्ड उहाँ नगरपालिका छोडिदिनु भयो, अहिले आधै अधिकार
होइन, सुन्नु न आन्टी, सुन्नु है, ओम शान्ति भने पनि हिन्दू हो है। सुन्नु, यो हिन्दू होइन प्लिज
यतै
अध्ययन गर्नु, हामी अध्ययन नगरिकन हजुरले यहाँ
अगाडि बस्ने केटो आउँछ।
लाको रोगलाई हस्पिटल पनि जानुपर्छ र हजुरहरू धन परिवर्तन गराउन हामीलाई केही लाग्दैन, हजुर हाम्रै हो, हाम्रै जहिले नि हुनुहुन्छ है। र के गर्नु पर्यो भन्दा अगर हजुरहरू मजाले दर्ता गरेर गराउनु होइन, केही प्रब्लम हुँदैन।
दर्ता गराएर अनि नगरपालिकालाई पैसा चाहियो पर्छ होइन?
यो कस्तो भयो भन्दा पैसा चाहिन्न, पैसा चाहिन्न, दर्ता मात्रै।
दर्ता मात्रै
दर्ता भनेको कस्तो, जसरी एउटा हजुरले पसल खोल्दाखेरि है एउटा दर्ता नभइकन गऱ्यो भने कस्तो हुन्छ, दर्ता भनेको के हो भन्दा जसरी दर्ता पसलको दर्ता किन हुन्छ त भन्दा, दर्ता किन गर्छ भन्दा हजुरलाई भोलिको दिनमा हजुरलाई पसलमा आगजनी भयो, हजुरको सामान त गयो, दर्ता छ भने हजुरलाई त्यहाँबाट हजुरको जलेको सम्पत्तिको क्षति त नदेला, तर केही पर्सेन्ट हामीले राहत पाउनुहुन्छ। जसरी यहाँ केही घटना घट्यो, व्यक्ति मर्यो है, के हुन्छ भन्दा दर्ता छ भने हजुर आधिकारिक रूपमा हजुरलाई कसैले नराम्रो भन्नु हुँदैन है। मान्छे मर्यो आफ्नो काला, किनकि यो शरीर हो है, आज छ भोलि छैन, हजुरले मर्न सक्छ मैले मर्न सक्छ है। त्यही कारणले मैले त्यति मात्रै भन्न खोजेको। त्यो होइन, त्यो वर्षमा हजुरले तिर्ने भनेको 100-200 रुपियाँ हो होइन, 100-200 रुपियाँ हुन्छ। मेरो नि दुईवटा पसल छ, मैले नि पसल गरेको छु नि त, मेरो दुईवटा पसल छ होइन। हजुर मलाई कसरी चिन्नु भएन मलाई थाहा छैन, तर यसरी चिन्नु, म कुलबहादुरको ज्वाइँ हो, कुलबहादुरले चिन्नु भएन म ज्वाइँ हो होइन। तर सुन्नु न दिदी, मेरो कुरा सुन्नु न, यहाँ मैले राम्रो कुरा गर्दैछु, हजुर नकराउनु। अनि त्यो भनेको कस्तो हुन्छ भन्दा प्रत्येक ठाउँमा काम गरिसकेपछि दर्ता भएपछि हजुरहरू सेफ हुनुहुन्छ, किनकि यो डर पनि भएको गर्नुपर्छ भन्ने यो हजुरहरू मैले पनि भने हामीले भनेको हजुरलाई अलिकति बुझ्ने कुरा गर्नु न, फेरि त्यस्तो कुरा गर्नु न। मर्न मैले अहिले भर्खर भने नि, मर्न हजुर नि मर्नुहुन्छ, म नि मर्छु, जो नि मर्छ। तर मैले भन्नु खोजेको यहाँ केही सुन्नु न, यहाँ कुनै घटना भएको अवस्थामा अगर हजुरको दर्ता छ भने नि हजुरलाई यहाँ मण्डलीले कहिले पनि चोट लाउँदैन, बुझ्नुभयो?
हामी खोज्दैन।
तपाईँहरूकै कस्तो हुनु परेन,
सुन्नुहोस्, तपाईँहरूकै वकालत गरेको तपाईँकै पक्षको हामीले वकालत गरेको, किन भन्दा वैधानिक तरिकाले जाऊ।
एउटा कुरा सुन भाइ, सुन भाइ, सुन सुन, तिमी म होइन, सुन भाइ, कहिल्यै टाढाको मान्छे भएन, सधैँ एकै ठाउँमा हिँडेको, एकै ठाउँमा हामी जसरी पनि हिँडिएको छ, अझै पनि जे परे नि हामी सँगै भइन्छ।
तपाईँहरूलाई पनि गाह्रो भयो, हामीलाई पनि गाह्रो भयो। त्यही त नि।
तर भन्न खोजेको के हो, अस्ति त्यत्रो कुरा भयो, कानुनी तरिकाले भयो, तर हामीले त्यसको बाहेक हामीले कुनै पनि विरोध गरे छैन।
अनि त्यो भयो यहाँ सुन्नु,
तिमी सन्चो भयो, तिमीले गर्न पायो है, गर्न पाए के। मैले भने नि, अगर भगवान्लाई पुज्ने हो भने यसरी मान्छे जम्मा गरेर होइन, घर घर पनि पुज्न सकिन्छ आफ्नो मनमा भगवान्लाई है। अनि हामी कहिले पनि नराम्रो नहुन कारणले हामीले अगर यहाँ गर्न यस्तो हुन्थ्यो भने अस्ति पनि हामी बवाल गरेर जान्थ्यौँ होला। तर तिमीलाई एकदम राम्रो तरिकाले यस्तो हो उस्तो हो भनेर हामी हिँडेको हो नि त, हो कि होइन? हो कि होइन?
त्यो
मैले भने दर्ता गर, मजाले गर। अस्ति नगरपालिकाले भने कि नै
त्यो नगर्दा चाहिँ हामी चलाउन
त्यति गर्दै हुन्छ।
हुन्छ, म त्यही भनिदिन्छु।
ल तिमीले दर्ता गर, दर्ता गरेर हामीले गरे नि भयो कि।
हुन्छ अस्ति कुरा त्यसो भयो, आज किन त्यस्तो भयो?
किनकि यता सुनौँ है, कुनै बेला सुनौँ है, कुनै बेला एउटा घटना केही घट्यो भने दर्ता नभइकन नराम्रो हुन्छ, अरू पनि मान्छे नराम्रो हुन्छ।
हजुरहरूलाई हजुरहरूकै पक्षमा
हामी नराम्रो नहौँ, हामी राम्रो हुनुपर्छ। हामीले समाजलाई विकृति एकदम राम्रो कुरा दिनुपर्छ, विकृति फैलाउनु हुन्न के, हामीले भ्रममा कहिले पनि नराख्ने भनेको के।
हुन्छ।